गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत् परमगुरुभ्यो नमः। अस्मत् सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यम् अच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यहनन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविद श्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकान् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरुकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानन्दैक परात्पर भगवान श्रीपति लक्ष्मी वेंकटेश भगवानका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै आचार्य चरण, पूर्वाचार्य चरण, अलवार चरण र जति पनि यस सत्सङ्ग सत्रमा समुपस्थित हुनुहुने आचार्य चरणहरू हुनुहुन्छ, भक्तिमय मातृशक्ति हुनुहुन्छ, हजुरहरू सबैलाई साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय जय श्रीमन्नारायण। भगवानका कृपाले हामी सत्सङ्ग गर्दै आएको केही समय भएको छ। यो शुभ दिन, यो शुभ बेला प्रदान भगवानले गर्नुभएको हो। आचार्यका कृपाले, महाभागवतहरूको कृपाले यो प्राप्त भएको छ र यो जीवनको सार पनि हो, यो जीवनको सर्वस्व पनि हो। कति कति जीवन व्यर्थमा बित्यो होलान् त्यो थाहा भएन। आज आचार्यका कृपाले यो मानव जीवनमा आएर यसलाई सदुपयोग गर्ने मौका पाएका छौँ। भगवानको कृपा भनौँ, आचार्यको कृपा भनौँ, महाभागवतहरूको कृपा भनौँ, केन केन प्रकारेण यो जीवनलाई बनाउनु छ, यो जन्मलाई सफल बनाउनु छ। यसैका लागि हामी सावधान भएर बस्नुपर्नेछ। यदि यो जीवन पनि बनाउन सकिएन भने अरू कुन जीवन बन्ला र? अरू शरीरमा त्यति ज्ञान हुँदैन। त्यही भएर मानव जीवनको सदुपयोग कसरी हुन्छ त्यो अति सावधान भएर हामी लाग्नुपर्नेछ यो जीवनलाई सफल बनाउनका लागि। यही नै हाम्रो मानवता हुन्छ, यही हाम्रो चैतन्य कार्य हो, चेतनको कार्य। त्यस अन्तर्गत हामी अनुभव गर्दै आइरहेका छौँ। भगवानले जो उद्धवजीलाई निमित्त बनाएर जो संसारमा रहन सिकाउनु भएको छ, यही हामी चर्चा गर्दैछौँ। जब भगवान स्वधाम जान लाग्नु भएको थियो त्यही बेला उद्धवजी चरणमा पर्नुभयो र उद्धवजीलाई यहीँ राख्नुभयो भगवानले, यही धरामा। यहाँ रहँदा कसरी रहने, यही हो भगवानको उपदेश। उद्धवजीले भन्नुभयो हजुर त जाँदै हुनुहुन्छ, अब हामी कसरी रहने भन्ने जो दुःख थियो उद्धवजीलाई। त भगवानले जो भगवत प्राप्त नभएका र भगवानलाई प्राप्त गर्न चाहने जो संसारमा रहेका छन् मुमुक्षुजनहरू, ती मुमुक्षुजनहरूले कसरी जीवनयापन गर्ने, कस्तो दिनचर्या हुनुपर्छ, संसारमा रहँदा कसरी रहने, यो शिक्षा दिँदै हुनुहुन्छ। र हामी पनि अहिले संसारमै भएको हुनाले हाम्रा लागि नै यी सबै उपदेश हुन्। यदि हामी मुमुक्षु हौँ भने, भगवानका भक्त हौँ, हामी मुक्ति चाहन्छौँ, मुक्त हुन चाहन्छौँ भने भगवानले उद्धवजीलाई निमित्त बनाएर उपदेश दिँदै हुनुहुन्छ। र जो सत्सङ्ग हो, जो उपदेश हो, हामी श्रवण गर्दै गर्दै 13 अध्याय पुरा भएको छ। हामी 14 अध्यायमा आजबाट प्रवेश गर्दछौँ, जहाँ उद्धवजीलाई प्रश्न हुन्छ, प्रश्न उठ्दछ मनमा। उद्धव उवाच वदन्ति कृष्ण श्रेयांसि बहूनि ब्रह्मवादिन तेषां विकल्प प्राधान्यं मुथाहो एकमुख्यता भवतोदारिद स्वामिन् भक्ति योगो नपेक्षितः निरस्य सर्वतः सङ्गम येन त्वय्याविशेन्मनः भनेर उद्धवजीले भगवानलाई प्रश्न गर्दै हुनुहुन्छ। भगवान श्रीकृष्णलाई प्रश्न गर्नुभयो। यहाँनिर वदन्ति अनि यो क्रियापदको प्रयोग गर्नु भएको छ। वदन्ति भनेको भन्छन् भन्ने अर्थ हो र सम्बोधन गर्दा कृष्ण भनेर सम्बोधन गर्दै हुनुहुन्छ। भगवानको प्यारो नाम कृष्ण, जस्तो दुई अक्षरका नामहरू कृष्ण कृष्ण कृष्णका भक्तहरूलाई त्यो कृष्ण नामबाट अमृत अनुभव हुन्छ, राम नामबाट। त्यसो हुनाले कृष्ण भगवानको प्यारो नाम भएको हुनाले उद्धवजीले पनि कृष्ण भनेर सम्बोधन गर्दै हुनुहुन्छ। अब हजुरहरूलाई थाहा छँदैछ कृष्ण शब्दको अर्थ जो नामकरण गर्दा भगवानलाई कृष्ण नाम किन पर्यो भन्दा कर्षति इति कृष्ण, जो सबैको मनलाई आफूतिर खिच्ने हुनाले कृष्ण। भगवानलाई दर्शन गरिसकेपछि हाम्रो मन अन्य विषयमा जाँदैन, भगवानले आफैमा तानेर राख्नुहुन्छ, कर्षण गर्नुहुन्छ। त्यस हुनाले भगवानको नाम कृष्ण हो। त कृष्णमा त्यो क्री तल घुमेको छ, हजुरहरूले देख्नुभएको होला, यस्तो घुमेको आउँछ त्यो क्री, त्यसले तान्दछ, खिच्दछ, त्यसरी कटेको छैन क्री, यस्तो तेर्सो छैन, यस्तो तल घुमेको रेको क्री छ। त्यस हुनाले त्यसले सबैलाई खिच्दछ, सबैको मनलाई। संसारमा जति पनि जीवहरू छन् ती सबैलाई आफूतिर तान्नेवाला। कृष्ण भनौँ, कृषक भनौँ, कृषि भनौँ, किसान भनौँ, उस्तै उस्तै अर्थमा यी प्रयोग भएका छन्। अब भक्तलाई सबैभन्दा भक्तको प्यारो नाम कृष्ण भएको हुनाले हे कृष्ण भनेर यहाँ सम्बोधन गर्दै हुनुहुन्छ उद्धवजीले। अमृत प्रकट हुन्छ अरे नामबाट भगवान श्री कृष्ण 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 उच्चारण गर्दाखेरि अमृतको प्रवाह हृदयमा हुन्छ। हे कृष्ण भनेर सम्बोधन गर्दै भन्न लाग्नुभयो, हे कृष्ण, कृष्ण श्रेयांसि वदन्ति भन्दै हुनुहुन्छ। हे कृष्ण, जति पनि साधनहरू छन्, कल्याणका साधनहरू त धेरै बताएका छन्, कति छन् कति छन्। अब कसैले भन्छन् योग गर, कसैले भन्छन् कीर्तन गर, कसैले भन्छन् ध्यान गर, कसैले भन्छन् भजन गर। यो सबैले आफ्नो आफ्नो तरिकाले बताएका छन् र यी सामान्य व्यक्तिले बताएका होइनन्। ब्रह्मवादिनो वदन्ति, ब्रह्मवादी ठुला ठुला ज्ञानीहरूले जो श्रेयांशी कल्याणका साधनहरू हुन् यी अलग अलग बताएका छन्। कसैले के बताएका छन्, कसैले के बताएका छन्। ब्रह्मविद्या द्वात्रिंशत ब्रह्मविद्या उपनिषदमा प्राप्त हुन्छ। ब्रह्मविद्या भनेको भगवानलाई अनुभव गर्ने विद्या। त्यो कति प्रकारको छ भन्दा 32 प्रकारको छ। हामीहरूले जीवनमा 32 तरिकाले भगवानलाई प्राप्त गर्न सक्छौँ भनेर उपनिषदमा, वेदमा यी वर्णन आएको छ। अब त्यहाँ कोही अलि अप्ठ्यारा छन्, कोही सजिला छन्, त्यो आफ्नो ठाउँमा छ। तर प्राप्त विद्या छन् 32। द्वात्रिंशत ब्रह्मविद्यामा हाम्रा पूर्वाचार्यहरूले, आलवारहरूले, आचार्यहरूले चिन्तन गर्नुभयो, जीवलाई सर्वसुलभ कुन तरिका होला, कसरी यो जीवले सजिलै परमात्मालाई प्राप्त गर्ला भनेर ती सबै प्रकारका विद्यालाई अनुसन्धान गर्नुभयो। अनुसन्धान गरेर अरू सबै कष्ट साध्य भएको हुनाले एउटा एकदम सरल विद्या लाग्यो हाम्रा आचार्यहरूलाई र त्यो विद्यालाई अपनाउनु भयो, अनुष्ठान गर्नुभयो र हामी सबै मुमुक्षुहरूलाई त्यो उपाय बताउनु भयो, त्यो विद्या बताउनु भयो। त्यो विद्याको नाम हो न्यास विद्या। हाम्रा आचार्यहरूले 32 प्रकारको ब्रह्म विद्यामा भगवत प्राप्तिका लागि न्यास विद्या नै सर्वसुलभ हो, सर्वोपरि हो, यही नै प्रधान हो, यही हो अङ्गी, अरू अङ्ग हुन् भन्ने भावनाले हाम्रा आचार्यहरूले न्यास विद्या भनेको शरणागति विद्या, यो न्यास विद्यालाई अपनाउनु भयो र हामी यसैमा पर्दछौँ। यसमा जीवात्माको केवल एउटा कार्य छ, एकै काम गर्दाखेरि जीवले हुन्छ, अर्थ केही गर्नु पर्दैन, अरू सबै काम भगवानका हातमा हुन्छ, अरू सबै कर्तव्य भगवानको, केवल जीवको एउटै कर्तव्य यहाँ भगवानले बताउनु भएको छ, सबै उपायलाई परित्याग गर्ने, सर्वधर्मान परित्यज्य, हैन। मेरो कल्याण यसरी हुन्छ, म यसो गरेर म तर्नेछु भनेर छटपटाएको छैन। सुख पाउन चाहन्छ जीव, हमेसा सुखको खोजी गर्छ, अतालिन्छ, छिट्टै सुखी हुन चाहन्छ, यसो गर्दा हुन्छ कि त्यसो गर्दा हुन्छ कि, परम आनन्दको खोजीमा यसले हजारौं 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 साधनलाई अपनाएर बसेको हुन्छ। कति हो कति, भूत प्रेत होइन, के गरेर हुन्छ, धामी झाँक्री के गरेर हुन्छ, सुख पाउनु पर्यो, त्यो दुःखलाई छोड्नु पर्यो, दुःख नहोस् भन्ने चाहना हुन्छ, अतालिन्छ। कुनै व्रत बसेर हुन्छ कि, केही गरेर हुन्छ कि, धामी काममा गएर हुन्छ कि, डाक्टर काममा गएर हुन्छ कि, यसो गरेर हुन्छ कि, त्यसो गरेर हुन्छ कि, अलग ठाउँमा पो जाँदा हुन्छ कि, धन कमाउँदा पो हुन्छ कि, वस्तु जोड्दा पो हुन्छ कि, सम्बन्ध बढाउँदा पो हुन्छ कि भनेर यो अतालिन्छ। धेरै धैर्य छैन, धेरै छटपटाउँछ। त्यो परम सुखका लागि, परम आनन्दका लागि यो छटपटाएको हो।
छटपटाउँदा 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 यसले कति भर्दछ भर्दछ हृदयमा, त्यो आदत त्यो स्वभाव बनाउँछ। कुदेको कुदै कुदेको कुदै, भोगेको भोगै, दौडेको दौडै गर्दा त्यो भरिन्छ, सबै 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 भरिएको छ त्यसभित्र। अब भगवानले भन्नुहुन्छ, चाहेर पनि भगवानले त्यसलाई हटाउन सक्नुहुन्न रहेछ, जो हामी लागि परेका छौँ नि, चाहेर पनि। त्यही भएर भगवानले यति भन्नुभयो, त्यो तेरो काम हो, तैँले भरिस् तैँले निकाल भनेर भगवानले भन्दै हुनुहुन्छ, सब परित्याग गर। तैँले जे जे सुखका लागि, आनन्द प्राप्तिका लागि तैँले जे जेलाई सम्झेर भरेको छस्, जे जे साधन पक्रेको छस्, त्यो सबै छोड। त्यति तैँले गरिस् भने अरू काम म गर्छु। भगवानले भन्नुभएको यति नै हो। र कति भरेको हुन्छ कति भरेको हुन्छ होइन, निश्चित साधनहरू छुट्न कठिन छ। जुन भगवानले भन्नुभयो सर्वधर्मान परित्यज्य, तर त्यसलाई लागू गर्न हामीहरूलाई समय लाग्छ। यद्यपि सुन्दा त सजिलो जस्तो लाग्छ, ए त ए केही छैन ल म भगवानको भइहालेँ नि भनेर भन्छौँ, तर जहाँ भगवानले त्यहाँ सर्वधर्मान परित्यज्य होइन, धर्म भनेको जसले सुख यसरी मिल्छ भने जो साधनहरू अपनाएको छ, अहिले होइन अनादिकालदेखि अपनाएको र त्यो भित्र वासनाका रूपमा रहेको छ, त्यसलाई परित्याग गर भन्दै हुनुहुन्छ। त्यो सुन्दा तुरुन्तै जाने जस्तो भए पनि, एकैछिनमा याद भए तापनि हाम्रो व्यवहारिक जीवनमा, व्यवहारिक धरातलमा त्यसलाई अक्षरशः पालन गर्न समय लाग्दछ र अति सावधान हुनुपर्दछ त्यो पालन गर्नका लागि। किन भन्दा यो अन्तिमोपाय हो। न्यास विद्या भनेको, शरणागति विद्या भनेको अन्तिमोपाय हो। यदि यो द्वात्रिंशत ब्रह्म विद्याको सार न्यास विद्या, शरणागति विद्यामा पनि हाम्रो निष्ठा भएन भने, यसले हामीहरूले काम गर्न दिएनौँ भने, यसले जो सहजै भगवानका काखमा पुर्याउने क्षमता, यो ज्ञान राख्ने यो ब्रह्मास्त्र जस्तो जो साधन छ, यदि हामीहरूले यो साधनमाथि अविश्वास गरेर अन्यलाई विश्वास गर्यौँ भने, शरणागतिलाई सामान्य साधन मानेर एउटा व्रतलाई ठुलो मानेर हामी भड्क्यौँ भने गयो, त्यो गयो। कसरी गयो भन्दा रामायणमा त दृष्टान्तै आउँछ है। ब्रह्मास्त्रले बाँधेका हनुमानजीलाई जब मेघनादले बाँधेको थियो ब्रह्मास्त्रले, हनुमानजी बन्धनमा आउनुभयो, अन्य ती सिपाहीहरूले फलामले लगेर बाँधेछन् त्यो माथि। अब यो बन्धनमा आयो, डोरीले बाँधेको छ, यसले डोरी चुट्याउँछ होला, डोरी चुटाएर यो सबै यो शक्तिशाली छ, यो सबै बगैँचा नै नष्ट गरौँ, यो डोरीले एकछिन बाँधिदिएको छ, अब यसलाई चाहिँ फलामको साङ्लेले बाँध्नु पर्यो भनेर बाँधिदिए, जसले गर्दा ब्रह्मास्त्रको अपमान भयो। त्यो ब्रह्मास्त्रले छोडिदियो, हेर्नुको आफै छोडिदिन्छ त्यो साधनले। अविश्वास भयो, यिनीहरूलाई विश्वासै छैन भने मैले के गर्ने भने जस्तो हुन्छ नि। जति गरे पनि विश्वासै गर्दैन भन्ने लोकमा पनि लोकोक्ति छ, त्यही भएर त्यो व्यक्ति टाढिन्छ होइन। यदि अविश्वास गरिराख्ने हो भने त्यो व्यक्ति आफै टाढिन्छ, किनभने विश्वासै छैन, जति गर्दा पनि हुँदैन भन्ने जस्तो भावमा लोकमा हामीले व्यवहार भएको देख्दछौँ। त्यही भएर यदि भगवानको भएर पनि हामीहरूले त्यसमा अडिग हुन सकिएन भने हेर्नु यो त गाह्रो छ। त्यही भएर अति सावधान हुनुपर्दछ यो न्यास विद्यामा, यो शरणागति विद्यामा। न्यास विद्या भनेकै शरणागति हो। परम कल्याणको, परम श्रेयको बाटो त बताउनु भएको छ ऋषिहरूले। धेरै धेरै कति छन् कति छन् ऋषिहरू, कति बताए कति बताए, यो गर त्यो गर, यसो गर्दा हुन्छ त्यसो गर्दा हुन्छ भनेर कति बताइएको छ बताइएको छ, त्यो धेरै छ। ब्रह्मवादिनो वदन्ति भनेर यहाँ भन्दै हुनुहुन्छ, ब्रह्मवादीहरूले पो भनेका भनेर। सामान्य व्यक्तिले बताएका हुन्, ब्रह्मवादीहरूले श्रेयंसि वदन्ति, कल्याणको मार्गहरू धेरै तरिकाले बताएका छन्। तेषां विकल्प प्राधान्यम उता हो एक मुख्यतः भनेर यहाँ बताउँदै हुनुहुन्छ। ती सबै साधनहरूमा पनि यहाँ उद्धवजी जान्न चाहनुहुन्छ, यी सबै जति पनि साधनहरू छन् विकल्पले होइन, विकल्पद्वारा पर भगवानलाई अनुभव गराउनेवाला, प्राप्त गराउनेवाला छन् यी सबै साधनहरू। यी सबै साधनमा एउटा मुख्य साधन पक्कै पनि छ, एउटा कुनै न कुनै एउटा मुख्य छ भनेर भन्नुहुन्छ। एउटा मुख्य छ। मुख्य भनेको जस्तो अब हजुरहरू बाहिर विदेशमा हुनुहुन्छ, अब यता कहीँ कतै अर्को देश जानु पर्यो भने एउटा मुख्य जहाज हुन्छ, अनि त्यहाँसम्म आउनका लागि अन्य ससाना जहाजहरू पनि हुन्छन्। कुनै गाडी होला, आफ्नो गाडी होला, अर्का गाडी होला, एयरपोर्टबाट पनि एक ठाउँमा अर्को ठाउँ त्यो जहाजसम्म जानेमा हुन सक्छन् अन्य पनि साधनहरू। त्यही भएर त्यो जुन एउटा महान जहाज छ हजुरको लक्ष्यसम्म पुर्याउने, एउटा त त्यहाँ मुख्य छ। एयरपोर्टमा हजारौँ प्लेनहरू बसे ठाउँमा एउटा हजुरको मुख्य जहाज बसेको छ र त्यहाँसम्म त्यो जहाजमा चढुन्जेलका लागि अन्य सासाना साधनहरू, कुनै बाइक होला, कुनै कार होला, कुनै अन्य कुनै ट्रान्सपोर्ट होला, त्यसमा हजुरहरू बसेर त्यो मुख्य जो आफ्नो प्लेन हो त्यहाँ बसेर आफ्नो गन्तव्यलाई प्राप्त गर्नुहुन्छ। यद्यपि त्यहाँ अन्य पनि छन्, धेरै छन्, हजारौँ छन्, त्यसमध्ये हजुरको रुचिको ठाउँमा लाने, हजुरले चाहेको ठाउँमा लाने कुनै एक ठाउँमा बसेको हुन्छ। त्यो मुख्य साधन हो जसले धेरै लामो समयसम्म उडान उडेर हजुरलाई हजुरको गन्तव्यमा पुर्याउँदछ। त्यस्ता साधनहरू अरू विकल्पले पुर्याउँछन् भने एउटा मुख्य साधन हुन्छ, त्यहाँ मध्ये सर्वोपरि हुन्छ। त यहाँ यही भन्दै हुनुहुन्छ, एक मुख्यतः विकल्प प्राधान्यम भनेर यहाँ भन्दै हुनुहुन्छ। यी जति पनि जहाजहरू छन् ती सबै जहाजहरू हामीहरूलाई लक्ष्यसम्म पुर्याउनका लागि नै हुन्। यद्यपि भड्काउनका लागि नै, हामीहरूलाई परम लक्ष्यसम्म पुर्याउनका लागि ती अन्य साधनहरू पनि बताइएको छ र त्यसमा एउटा मुख्य साधन छ भनेर यहाँ सोध्दै हुनुहुन्छ। त्यो साधनका बारेमा त्यो के हो मुख्य साधन भनेर बताउँदै हुनुहुन्छ। किन भन्दा जो साधक हुन्छ, जब साधनाका क्षेत्रमा ऊ उत्रिन्छ, संसारबाट माथि उठ्नका लागि, यो संसारलाई जान्नका लागि, अनि एउटा गुरुकामा जान्छ, एक थोक गर भनिदिनुहुन्छ, सत्सङ्गले अर्का गुरुकामा पुग्छ, अर्कै थोक गर भन्नुहुन्छ, होइन? भजन गर एकजनाले भन्नुहुन्छ, होइन? एउटाले कर्म गर भनिदिनुहुन्छ, अर्काले योग गरे, यसमा केही राखेको छैन, योग गर्न, ध्यान गर, मेडिटेसन गर, त्यसैबाट मिल्छ सबै थोक भनेर बिचरालाई एक ठाउँमा जान्छ एक थोक सुन्छ, अर्को ठाउँमा जान्छ अर्कै थोक सुन्छ, अर्को ठाउँमा जान्छ अर्कै थोक, अलग साधनहरू सुन्दछ। यदि त्यसरी भड्किरह्यो भने, कुदिरह्यो भने त्यसले के प्राप्त गर्ने? त्यसले प्राप्त गर्दैन। यद्यपि ती सबै प्राप्तिकै लागि भने एक अर्काका पूरक हुन्छन् यी साधनहरू सबै। एउटा साधन गर्दै गयो भने अर्को अवस्थामा पुग्दछ, होइन? बढुवा हुन्छ नि, होइन? सामान्य व्यक्तिहरूको एउटा एक आफ्नो स्थानको कर्म गर्दै गयो भने एउटा प्रोसेस हुन्छ यो नोकरीमा। मेहनत गर्दै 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 गयो भने, आफ्नो त्यो ठाउँको कर्तव्य राम्ररी पुरा गर्यो भने अनि त्यसलाई अलि मास्लो स्तरमा पठाइन्छ अरे, बढुवा हुन्छ। अनि त्यहाँ पनि उसले राम्ररी गर्दै गर्दै गयो भने, गल्ती गरेन, काम बिगारेन भने त्यसबाट फेरि उसलाई प्रमोसन हुँदै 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 जाने यो प्रोसेस हुन्छ। यो साधन भनेको त्यही त हो, बढुवा हुँदै जान्छ। त्यस्तै यी जति पनि कर्महरूका बारेमा बताएको छ, जति पनि साधनहरू अलग अलग रूपमा बताइएको छ, ती विरोधी त पक्कै पनि होइनन्, एक अर्काका विरोधी छैनन्, एक अर्काका पूरक छन्। त्यही हो तरिका, त्यही हो। त हामीहरूले प्रमाद नगरिकन सावधान तरिकाले कुनै एउटा साधनलाई जीवनमा स्वीकार्यौँ भने पनि र सजग भएर त्यो कार्य साधन गर्दै गयौँ भने त्यसबाट एउटा स्थिति प्राप्त हुन्छ, मास्लो स्थिति, आफै हाम्रो मनको बढुवा हुन्छ, भनेको भित्र प्रवेश गर्दछ, अरूभित्र अरूभित्र अरू बढ्दै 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 भगवानका छेउमा नजिकमा पुर्याउँछ र अन्तिममा यो जीवले अहङ्कारलाई परित्याग गरेर होइन साष्टाङ्ग गर्दछ, होइन, आत्मसमर्पण गर्दछ। यो चाहिँ अन्तिम श्रेणी हो। यो शरणागति भनेको बढुवा हुँदै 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 जीवको जीवको बढुवा भएर अन्तिम अब यहाँबाट चाहिँ एकैचोटि माथि नै हो हैन, रिटायर हुन्छ, यो संसारबाट रिटायरमेन्ट प्राप्त गर्ने स्थानमा पुगेको छ। अब यहाँ पुगेर जागिर खुस्केर फेरि रहित हुनु त तल खस्नु भनेको चाहिँ खतरा हो हेर्नु हैन। शरणागत भएपछि त भ्रष्ट हुनु, जीवन बिगार्नु यो गर्नु हुँदैन, सावधान हुनुपर्दछ। यो अन्तिम सिँढी भनौँ न, परमात्मालाई प्राप्त गर्नका लागि हो अन्तिम पडावमा हामी पुगिसकेका छौँ आत्मसमर्पण गरेर। अब यहाँबाट चाहिँ हामीहरूले धोका दिनु हुँदैन, ईश्वरलाई धोका दिनु हुँदैन, किनभने आजसम्म धोका दिइसकेका छौँ। अब आएँ, अब आएँ, अब गर्छु, अब आएँ, अब आएँ भनेर कति कति हजारौँ करोडौँ जन्म हामीहरूले धोका दिएका छौँ। यो जन्ममा हामीहरूले भगवान्लाई धोका दिनु हुँदैन, जानु पर्दछ, त्यहाँ भगवान्लाई स्वीकार्नै पर्दछ, अर्को उपाय बिल्कुल छैन। यही कुरा बताउँदै हुनुहुन्छ। त भन्नुहुन्छ यो सबै भगवान सँगै पठाउने, भगवानतिरै फर्काउने यी साधनहरू हुन्। यदि हामीहरूले जानेर गऱ्यौँ भने एउटाले अर्कालाई पुरा गर्दछ, एकपछि अर्को अवस्था प्राप्त हुँदै जान्छ। यी विरोध होइनन्, यी एक अर्काका विरोधी छैनन्। चाहे कर्म योग होस्, चाहे ज्ञान योग होस्, हैन, चाहे ध्यान योग होस्, चाहे साङ्ख्य योग होस्, यी सबैले एउटालाई पुष्ट पार्दछन्, हैन, एक अर्काका परिपूरक हुन्छन् र यी विरोधी होइनन्। ईश्वरदेखि विमुख पुर्याउने चाहिँ यी पक्कै पनि होइनन्। बिस्तारै बिस्तारै त्यो ठुलो जहाजमा पुर्याउँछन्। यी बिस्तारै बिस्तारै जति जति त्यो योगका बारेमा जानिन्छ, त्यो साधनका बारेमा जानिन्छ, हामी त्यति त्यति आफ्नो अहङ्कार तोड्दै तोड्दै अन्तिममा शरणागत हुन्छौँ। कुनै पनि क्षेत्रलाई राम्ररी पक्र्यौँ भने, त्यो विषयलाई राम्ररी जान्यौँ भने, भवतोदाहृदः स्वामिन् भक्तियोगो नपेक्षितः निरस्य सर्वतः सङ्गम येन त्वय्यविषन्मनः भनेर बताउँदै हुनुहुन्छ। हे स्वामिन भन्दै हुनुहुन्छ, हजुर त मेरा मित्र पनि हुनुहुन्छ, मित्र पनि साथै साथै स्वामी पनि हुनुहुन्छ, मित्र पनि स्वामी पनि मालिक पनि हजुर नै हुनुहुन्छ। र हजुरले भन्नुभएको छ भक्ति योगो अनपेक्षितः। भक्ति योग भनेको अनपेक्षित बाटो हो, अनपेक्षित मार्ग हो। अनपेक्षित मार्ग भनेको त्यसमा अरू केही चाहिँदैन, केहीको आवश्यक छैन। भक्ति योगलाई अन्य केहीको पनि सहयोग चाहिँदैन, भक्ति योग आफैमा परिपूर्ण छ भनेर यहाँ बताउनु भएको छ हजुरले। भनेको अष्टाङ्ग योगको आवश्यकता छैन, हैन। योग चित्तवृत्ति निरोध भनेर मन चित्तवृत्तिलाई रोक्न आवश्यक छैन। भक्ति योगमा चित्तवृत्तिहरू भगवानतिर कुदाइदिने, हैन, चित्तवृत्तिलाई बग्न दिने, भगवानमा लगाउने चित्तवृत्ति। अब योगले त निरोध गर भन्छ, त्यस हुनाले योगको आवश्यकता छैन भक्तिमा। र वैराग्यको आवश्यकता पनि छैन, छोड्नु पर्दैन। भगवानतिर मन फर्किसकेपछि स्वत गइहाल्यो, दौडिहाल्छ। त्यसो हुनाले वैराग्यको पनि आवश्यकता छैन, ज्ञानको पनि आवश्यकता छैन। भगवानको भक्ति हृदयमा उत्पन्न भइसक्यो भने त्यही त ज्ञान पछि भक्ति हुने हो। यी एक अर्काका परिपूरक हुन्छन्। भक्ति पछि ज्ञान, झैँ जति जति भक्ति गर्छौँ त्यति त्यति ज्ञान, अनि ज्ञान भएपछि भक्ति पनि हुन्छ, भक्ति भएपछि ज्ञान पनि हुन्छ। भक्ति हुनको लागि पहिले ज्ञान चाहिन्छ, ज्ञानपछि भक्तिको अवस्था आउँछ। यो हजुरहरूले साधनका मार्गमा कतिको अनुभव गर्नुभएको छ। यद्यपि श्रीमद् भागवतमै हजुरहरूले अनुभव गर्नुभएको छ भने महात्म्यमा भक्तिका छोराका रूपमा आउँछ ज्ञान र वैराग्य, भक्तिका पुत्र। त भक्तिका पुत्रका रूपमा त्यहाँ बताइएको छ भक्ति महारानीका दुई भाइ छोरा ज्ञान र वैराग्य। अब त्यहाँ त पहिले भक्ति आउनुभयो, त्यस पछाडि ज्ञान र वैराग्य आए। पहिले आमा हुनु पर्यो अनि सन्तान हुन्छन्। यो सिधा सिधा त्यहाँ नियम लागू भएको छ र सबै अवस्थामा यस्तै हो भन्नुहुन्छ भने एकादश स्कन्धमा अब हामी अनुभव गर्दैछौँ, यहाँ अलिक अलग तरिकाले चर्चा गर्नुहुन्छ। हजुरले आफ्नो अन्तर्मनलाई सोध्नुभयो भने साधनाका क्रममा पनि हामीहरूले विचार गर्ने हो भने भक्ति समर्पण अब लौकिक रूपमा जो व्यवहारिक रूपमा हामीहरूले दृष्टान्तका रूपमा हेर्ने हो भने पनि समाजमा जो समर्पण हो त्यो नजानिकनै समर्पण हुने एक तरिका पनि छ। र सच्चा समर्पण भनेको, सच्चा भक्ति भनेको त्यो व्यक्तिलाई जानेपछि, त्यसको व्यक्तित्वको बोध भइसकेपछि है। यदि रुक्मिणी माताकै चरित्रलाई अनुभव गर्ने हो भने यसै भागवतमा अडिएर माता रुक्मिणीको मनमा कृष्णप्रतिको प्रेम भगवान श्रीकृष्णका बारेमा सुनेर भएको, जानेर भएको, देखेर होइन। आउँथे सन्तहरूले आएर बताउँदथे, यस्ता हुनुहुन्छ, यस्ता हुनुहुन्छ, यस्तो सद्गुण छ, यस्तो स्वरूप छ भनेर बताउँथे, यति महान हुनुहुन्छ भनेर कृष्णका बारेमा धेरै चर्चा, कृष्ण तत्त्वको ज्ञान भयो रुक्मिणीलाई। अनि ज्ञान भइसकेपछि अनि भक्तिको उत्पत्ति भयो, प्रेमको उत्पत्ति भएको छ। यही रुक्मिणी माताकै जीवन चरित्रलाई हेऱ्यौँ भने पनि त्यहाँनिर पहिले ज्ञानको उत्पत्ति हुन्छ, ज्ञान अनि ज्ञानपछि भक्ति। त त्यहाँ साधनका रूपमा ज्ञान छ भने साध्यका रूपमा भक्तिको चर्चा गरिएको छ। तर महात्म्यमा चाहिँ कसरी आयो भक्ति अनि भक्तिका छोरा ज्ञान र वैराग्य भन्दा जो व्यक्तिसँग हामी प्रेम गर्दछौँ त पहिले प्रेम हुनका लागि, भक्ति हुनका लागि ज्ञानको अपेक्षा हुन्छ। ज्ञान नभइकन भक्ति त गर्ने, कस्तो भक्ति गर्ने, कसका बारेमा गर्ने भन्ने हुन्छ। उसलाई नजानिकन, त्यसको स्वभाव थाहा नपाइकन हाम्रो मन त त्यतातिर दौडिँदैन। त्यसो हुनाले पहिलो अवस्थामा हाम्रो ज्ञानबाट भक्ति हुन्छ अनि अर्को अवस्थामा भक्तिबाट ज्ञान हुन्छ। यो भागवतमा दुईतिरैको चर्चा छ, हजुरहरूले यो अनुभव गर्नुभएको होला। भक्तिका छोराहरू ज्ञान र वैराग्य। त्यसो हुनाले सिधा सिधा सबैको मनमा यही छ, पहिले भगवानको भक्ति अनि तत्त्व ज्ञान भन्ने। तर अर्को दृष्टि पनि छ, पहिले ज्ञान हुन्छ अनि त्यसको भक्ति हुन्छ। त्यसलाई पहिले जान्नु पर्दछ, त्यसका बारेमा थाहा हुनु पर्यो, अनि हामीहरूलाई विश्वास हुन्छ, त्यसप्रति समर्पण हुन्छ, हैन? त्यो व्यक्तिप्रति हामी निर्ढुक्क भएर बस्न सक्छौँ। त्यसलाई थाहै नपाइकन कसरी ढुक्क भएर बस्न सकिन्छ? यो एक पक्ष छ भने अब अर्को पक्ष, जसका हामी नजिक पर्दछौँ, हैन, जसका हामी साथमा छौँ, जो हाम्रो मनमा बसेको छ, जोसँग हाम्रो प्रेम छ, त्यो व्यक्तिका बारेमा हामी धेरै जान्दछौँ फेरि, होइन? अरू बेला नजानेको कुरो पनि त्योसँग नजिक भएपछि त्यसको स्वभावका बारेमा हामीहरूलाई थाहा हुँदै जान्छ, त्यसको व्यक्तित्वको बारेमा हामीहरूलाई ज्ञान हुँदै जान्छ। त्यस हुनाले भक्तिबाट पनि ज्ञानको उत्पत्ति छ। हेर्नु, अनि जसको भक्ति गर्दछौँ त्यसका बारेमा रुचि हुन्छ, रुचि भइसकेपछि त्यसको बारेमा जान्ने प्रोसेसमा हामी लाग्दछौँ, नजिकै जान्छौँ। नजिकै गएपछि ऊ के गर्छ, उसको सोच कस्तो छ, उसको रहनसहन कस्तो छ, होइन, उसको रियाक्सन कस्तो छ, होइन, सासाना कुरामा उसले कसरी रियाक्ट गर्दछ, यी सबै बोध हुन्छ। त्यसो हुनाले भक्तिबाट पनि ज्ञानको उत्पत्ति छ र ज्ञानबाट पनि भक्तिको उत्पत्ति छ। यो दुईटै सम्बन्ध छ। यो साधन गर्नुभयो भने, हाम्रो साधन जीवनमा छ भने, हाम्रो चिन्तन छ भने हामीले दुईतिरबाट अनुभव गर्न सक्छौँ। र यही भन्दै हुनुहुन्छ, जो यो भक्ति मार्ग हो, यहाँ चाहिँ यो अनपेक्षित मार्ग हो भनेर भगवानले बताउँदै हुनुहुन्छ। भक्ति योगमा न भक्तिमा, भक्तिरूपी मार्गमा न अष्टाङ्ग योगको आवश्यक छ, न वैराग्यको आवश्यक छ, न ज्ञानको आवश्यक छ, न निष्काम कर्मकै आवश्यक छ। भक्ति मार्गबाट हामी हिँड्यौँ भने, भक्ति रूपी त्यो रोडमा हामी हिँड्यौँ भने अन्य सामग्रीको आवश्यकता पर्दैनन् भनेर यहाँ बताउनुहुन्छ। भक्ति योगले सिधै भगवान भए ठाउँमा पुर्याउँदछ। यस्तो हजुरले भन्नुभयो, भक्ति योग अनपेक्षित मार्ग हो भनेर। भवतः भनेको हजुरले, उदारित भनेको वर्णन गर्नुभएको थियो। भक्ति योगो अनपेक्षितः, भक्ति योगलाई जसले स्वीकार्दछ त्यसले अन्य केही साधन स्वीकार्नु पर्दैन भनेर हजुरले त भन्नुभयो। अब बताउनुहोस्, त्यो भक्ति योगमा त्यस्तो के विशेषता छ, यसमा के विशेष रहेको छ, लुकेको छ? भक्तिलाई किन अन्य साधनको आवश्यकता पर्दैन भक्ति योगलाई भनेर यहाँ उद्धवजीले प्रश्न गर्दै हुनुहुन्छ भगवानसँग। निरस्य सर्वतः सङ्गम येन त्वय्या विषन्मनः येन भक्तियोगेन भन्दै हुनुहुन्छ। जुन निष्काम भक्ति योगद्वारा सर्वतः सङ्गम निरस्य, सबै चौतर्फी जति पनि आसक्ति हो संसारको, त्यो आसक्तिलाई नष्ट गरेर वै मन आविश्यत, कसरी यो मेरो मन हजुरभित्र प्रवेश गर्दछ? चारतिर संसारको विषयमा फसेको, संसारमा आसक्त भएको यो मन संसारलाई पान गरेर संसारको स्वाद लिएर बसेको यो मन कसरी हजुरभित्र प्रवेश गर्दछ भनेर यहाँ सोध्दै हुनुहुन्छ। अब बाहिर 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 भन्ने वस्तुमा त यो प्रवेश गरेकै छ। यहाँ उद्धवजीले भन्दै हुनुहुन्छ हजुरमा चाहिँ कसरी प्रवेश गर्दछ, कोही मन आवश्यकता। अब बाहिरी विषयमा मन हाम्रो त गएकै छ नि, नचाहँदा नचाहँदै पनि दौडिरहेको हुन्छ। यो मन एकै ठाउँमा बस्न चाहँदैन, घुमिरहन चाहन्छ, दौडिरहन चाहन्छ, कुदेको कुदै छ। त के गर्नाले हजुरमा प्रवेश हुन्छ? यद्यपि भगवान त सर्वव्यापक हुनुहुन्छ, यो मनले जुनसुकै वस्तुमा यो मन गए तापनि संसारका हर पदार्थमा, हर कणमा, हर कालमा, हर वस्तुमा, हर अवस्थामा भगवानको नित्य उपस्थिति त छ। भगवान सर्वव्यापक हुनुहुन्छ। र यहाँ सोध्दै हुनुहुन्छ आवश्यकता राम्ररी हजुरमा कसरी यो प्रवेश गर्दछ? राम्ररी भनेको सूक्ष्म तरिकाले, फेरि बाहिर ननिस्किने गरी यो मनले हजुरलाई जान्दछ कसरी, हजुरमा प्रवेश गर्दछ कसरी भनेर भगवानलाई उद्धवजीले सोध्नुभयो। यद्यपि जो पहिलेको प्रश्न हो, पहिले सनकादिले गर्नुभएको जो ब्रह्माजीलाई प्रश्न हो, त्यस्तै त्यस्तै खालको यो प्रश्न पनि छ उद्धवजीका मनमा। अलिकति क्लियर हुनु भएन र क्लियर गर्न चाहनुहुन्छ उद्धवजीले। त यो मन हजुरमा कसरी लगाउँ, हजुरमा कसरी प्रवेश गर्दछ यो मन भनेर सोध्दै हुनुहुन्छ। त भगवानले भन्न लाग्नुभयो, कालेन नष्ट प्रलय वाणीयं वेद संगीता मयादौ ब्रह्मणे प्रोक्ता धर्मो यस्याहं मदात्मकः भनेर भगवानले यहाँ भन्न लाग्नुभयो। श्री भगवान उवाच। हेर्नु, यो श्री भगवान उवाच भनेर हजुरहरूले जति पनि अनुभव गर्नुहुन्छ यो यहाँ संज्ञा नै हो, संज्ञाका रूपमा लिन सक्नुहुन्छ। र अन्य ठाउँमा भगवान शब्द विशेषणका रूपमा प्रयोग हुन्छ। भगवान व्यास, भगवान नारद, भगवान शुक, हैन, यी अन्य अन्य देवताहरूलाई पनि भगवान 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 भनेर जो भनिन्छ यो विशेषणका रूपमा धेरै शास्त्रमा अधिकांश विशेषणका रूपमा नै प्रयोग भएको छ। र जहाँ यहाँ उद्धवसँगको जो संवाद हो, कृष्णसँगको जो संवाद हो, त्यहाँ चाहिँ यो विशेषण होइन, त्यहाँ संज्ञाका रूपमा लिनु पर्दछ। यो भगवान भनेको भगवानकै नामकै रूपमा हो, यो नाम हो, कृष्णको एक नाम हो। यहाँ भगवान उवाच भनेर जो यहाँ वक्ताले जो लेख्नु भएको छ, लेखकले, यहाँ भगवान विशेषण होइन, भगवान यहाँ संज्ञा हो, विशुद्ध नामकै रूपमा स्वीकार्नु होला हजुरहरूले पनि। र यो विशेषण बिल्कुल होइन। र यहाँ भगवान उवाच भनेर यहाँ भन्दै हुनुहुन्छ। भगवानले के भन्नुभयो भन्दा यो जुन वेद संगीता, यो जो वाणीयम वेद संगीता, वेद सम्मत जो वाणी हो, जो यो शब्द हो, अथवा वेद नै छ जसको नाम, हैन, यस्तो वाणी जो, हैन, वेद नै जसको नाम हो, वेद ज्ञाने धातु है, लाभ ज्ञान के धेरै अर्थ, विशेष गरी चार अर्थमा यो वेद शब्दको अर्थ हाम्रा आचार्यहरूले मान्नु भएको छ। अन्य पनि अर्थ हुन सक्छन्। यो जुन वेद सम्मत जति पनि वाणीहरू छन्, जो यो वेद स्वयंमा जो वाणी हो, यो प्रलयमा कालेन नष्टा प्रलय भन्दै हुनुहुन्छ। प्रलय कालमा कालकै प्रभावबाट सबै नष्ट भएको थियो, यो लीन प्रलयमा लीन भएको थियो। त्यो शब्द यो वाणी कसैलाई थाहै थिएन। यो वेदवाणी कहाँबाट आयो भन्नुहुन्छ भने कसरी प्रकट भयो भन्दा मयादौ ब्रह्मणे प्रोक्तः, अनि जब ब्रह्माजी प्रकट हुनुभयो हैन, सृष्टिका क्रममा जब ब्रह्माजी प्रकट हुनुभयो, प्रकट भएका ब्रह्माजीलाई मयादौ ब्रह्मणे प्रोक्तः, मैले नै सबैभन्दा पहिले ब्रह्माजीलाई यो वेदवाणीको उपदेश दिएको थिएँ भनेर भगवानले घोषणा गर्दै हुनुहुन्छ। जब यो प्रलयका बेलामा यो कहीँ पनि थिएन, यो वेद नष्ट भएको थियो, वेदवाणी सबै नष्ट भएको थियो। अब प्रलयका बेलामा प्रगाढ निद्रामा का शब्द त ध्वनि नै हुँदैन, कुनै पनि प्रकारको ध्वनि हुन्छ हामी निदायौँ भने। प्रलय भनेको सुसुप्ति अवस्थामा निदाउनु, त्यतिखेर त कुनै शब्द पनि हामीहरूले सुन्दैनौँ, शब्दको अनुभूति नै हुँदैन। जस्तो हामी सुसुप्ति अवस्थालाई हामीहरूले प्राप्त गर्दछौँ, त्यस्तै यो ब्रह्माण्डले पनि सुसुप्ति अवस्थालाई प्राप्त गर्दछ। यो ब्रह्माण्डको सुसुप्ति अवस्थालाई नै भनिन्छ प्रलय। यो नष्ट हुन्छ, त्यहाँ कुनै आवाज हुँदैन। र सृष्टिको आरम्भमा अब उज्यालो, जब हामी बिउजिन्छौँ, आँखा खोल्दछौँ, तब यी आवाजहरू हामी सुन्दछौँ। त्यहाँबाट आवाजको बोध हुन्छ, शब्दको हामीहरूलाई सबैभन्दा पहिले बोध हुन्छ, अथवा आफ्नै श्वास प्रश्वासको पनि हामीहरूलाई अनुभव हुन्छ। सुसुप्ति कालमा त हामी श्वास फेरेका छौँ त्यो पनि थाहा हुँदैन, हाम्रो श्वास चलेको पनि हामीहरूलाई बिल्कुल थाहा हुँदैन। हजुरहरूले पनि त्यो अनुभव गर्नुभएको छ सुसुप्ति अवस्थामा। त भगवान जब यसो आँखा चिम्लिनुहुन्छ, भगवान सुसुप्तिमा जानुहुन्छ, जब आँखा खोल्नुहुन्छ फेरि सृष्टि प्रकट हुन्छ, फेरि आँखा यसो चिम्लिनुहुन्छ, फेरि प्रलय हुन्छ, फेरि आँखा भगवानले खोल्नुहुन्छ, फेरि सृष्टि हुन्छ भनेर यसरी शास्त्रमा बताइएको छ। यस्य निष्वासितम वेदाः, भगवान आफ्नै श्वास प्रश्वासबाट भगवान बिउजिनुहुन्छ हैन। हजुरहरूले त्यो अनुभव गर्नुभएको होला नि, श्वासले कहिलेकाहीँ हलचलहरू गर्दछन्, श्वासमा हलचल हुन्छ। मान्छे घुर्ने भन्ने हजुरहरूले सुन्नुभएको छ, अथवा कसैको घुर्ने बानी पनि हुन्छ। त्यो श्वास प्रश्वासको गतिमा घुर्र घुर्र गर्ने एउटा आवाज आउँछ, त्यो कुनै केही कारणवश त्यो घुराइले पनि जब व्यक्ति घुर्दछ ऊ बिउजिन्छ पनि। तब हामीहरूले यो रूपमा पनि हामीहरूले लिन सक्छौँ। शास्त्रले के भनेको छ भन्दा यस्य निश्वसितम वेदाः, जसको श्वास प्रश्वास नै वेद हो हैन। भगवानले जो श्वास फेर्नुहुन्छ हैन, भगवान सुतेका बेलामा भगवान नारायण तब सुतिराख्नुहुन्छ, सुत्दाखेरि जो घुर्नुहुन्छ नि, घुर्नुभयो भने वेद पुरुषहरू प्रकट हुनु, घर्र गर्दाखेरि बुटुटु आउँछन् बाहिर हैन, सबै बिउजिन्छन्, शब्दको प्राकट्य हुन्छ। हामीले त्यो रूपमा पनि लिन सक्छौँ। अथवा सामान्य श्वास प्रश्वास, अब कहिलेकाहीँ सुतेको बेलामा यो जीव पनि त घुर्छ, किनभने भगवानका अंश भगवान पनि घुर्नुहुन्छ। शास्त्रले त त्यही भनेको छ, यस्य निश्वसितम वेदाः, अनि भगवानको श्वास प्रश्वासबाट त्यो आवाज एउटा निस्किन्छ, नत्र सामान्य श्वास फेर्दा त आवाज निस्किँदैन। घुरेका बेलामा चाहिँ अर्कोले पनि सुन्ने गरी त्यो शब्दहरू, त्यो श्वासै एउटा ध्वनिका रूपमा प्रकट भएको हामीहरूले अनुभव गर्दछौँ हैन। यस्य निष्पसितम अस्य वेदाः वीक्षितम यस्य पञ्चभूतानि। र जब भगवान आफ्नो घुराइबाट जब बिउजिनुहुन्छ, बिउजेपछि पञ्चमहाभूतहरू सृष्टि हुन्छन् अरे। भगवान मुसुक्क हाँस्नुहुन्छ अरे हैन। पञ्चमहाभूतलाई देखेर भगवान मुस्कुराउनुहुन्छ। भगवानले आँखाले हेर्ने बित्तिकै यो पञ्चमहाभूतहरू प्रकट हुन्छन्। पञ्चमहाभूत भगवानको श्वास प्रश्वास को आवाजले भगवान बिउजिनुहुन्छ। निश्वसितम अस्य वेदाः वीक्षितम एतस्य पञ्चभूतानि श्रुतमेवस्य चराचरं यस्य सुप्तं महाप्रलय भनेर यसरी अनुभव गर्नुहुन्छ। ज्ञानीहरूले यो तरिकाले अनुभव गर्नुभएको छ। र के भन्नुभयो भन्दा यस्य निष्पसितम अस्य वेदाः, वेद भनेको भगवानकै श्वास प्रश्वास हो। वीक्षितम एतस्य पञ्चभूतानि, जब भगवान बिउजिनुहुन्छ निद्राबाट, योग निद्राबाट भगवान बिउजिनु भयो, बिउजेर आँखा खोल्ने बित्तिकै यी पञ्चमहाभूत पृथ्वी, जल, तेज, वायु, आकाश प्रकट हुन्छन् अरे। अनि त्यो देखेर भगवान मुस्कुराउनुहुन्छ। त्यो मुस्कुराउँदाखेरि यो अनन्त कोटि जीव राशि 84 लाख जीवहरूको शरीर बन्छ भगवानको मुस्कानबाटै। अनि भगवान मुसुक्क मुस्कुराएर फेरि आँखा चिम्लिनुहुन्छ, फेरि प्रलय हुन्छ। त्यतिखेर ब्रह्माजीको हामी मानवको 4 अरब 32 करोड वर्ष पुरा भएको हुन्छ त्यो सर्कल। भगवानले मुसुक्क हाँस्दाखेरि यो सारा जीव राशिहरू बन्दछन्, ब्रह्मा बन्दछन्, यी देवताहरू सबै बन्दछन् र फेरि भगवान आँखा यसो झिमिक्क पार्नुभयो भने फेरि प्रलय हुन्छ। अनि फेरि आँखा खोल्नुहुन्छ भगवानले, फेरि सृष्टि हुन्छ, फेरि चिम्लिनुहुन्छ, फेरि प्रलय हुन्छ। भगवानको यो निमेषमा आँखाको यो पलक झपकमै यो सृष्टि बन्दै बिग्रिँदै गर्छ भनेर भगवान नारायणको जो शय्यामा सुत्नु भएको छ, शेष शय्यामा आदि कारण जलमा शयन गरेका भगवान नारायणको यो निमेषमा हैन, हेराइमा सृष्टि, आँखा बन्द गराइमा प्रलय हैन, मुस्कानमा भगवानको जो मुस्कुराहट आउँदछ अनुहारमा पञ्चमहाभूतलाई देखेर यी अनन्त जीवहरू बन्छन् अरे। भगवान मुसुक्क हाँस्दाखेरि एउटै पञ्चमहाभूतबाट अलग अलग जीवहरू प्रकट हुन्छन्। यो मुस्कान भनेको भगवानको माया भनौँ न हैन, माया शक्तिले भगवानले मुसुक्क हाँसिदिनु भयो भने एउटै छ, पृथ्वी, जल, तेज, वायु, आकाश एउटै छ, प्रक्रिया एउटै छ, प्रोसेस एउटै छ, तर अलग अलग छन् आकृति, कोहीसँग कोही मिल्दैन हैन। कोही उड्ने छन्, कोही उड्ने छन्, कोही घिस्रिने छन्, कोही दुई खुट्टाका छन्, कोही चार खुट्टाका छन्, कोही दसौँ सयौँ खुट्टाका छन्। यसरी अनेक अनेक जीवहरू प्रकट हुन्छन्। यो केवल भगवानको मुस्कानबाट अरे। भगवान मुसुक हाँस्दा यी सबै सृष्टि प्रपञ्च हुन्छ भनेर जो हो यहाँ बताउँदै हुनुहुन्छ। ये निश्वसितमस्य वेदाः वीक्षितम एतस्य पञ्चभूतानि, यी चाहिँ यी वचनहरू वाचस्पति मिश्रले अनुभव गर्नुभएको छ। उहाँले शास्त्रका सूक्तिहरू लिएर व्याख्या गर्नुभएको छ हाम्रा आफ्ना शास्त्रहरूमा। त त्यस्ता भगवान नारायणले मयादो ब्रह्मणे प्रोक्तः, सृष्टिका आरम्भमा किं कर्तव्य विमूढ भएका ब्रह्माजीलाई वेदको उपदेश दिनुभयो है। त्यसमा श्रीमद् भागवतको मङ्गलाचरणमै आउँदछ। तेने ब्रह्महृदाय आदि कवय मुह्यन्ति यत्सूरयः भनेर आरम्भमा आएको छ। तेने ब्रह्म हैन, तेने उहाँले नै, भगवानले नै ब्रह्म भनेको वेद दिनुभयो। कसलाई भन्दा आदि कवय, आदि कवय नाभि कमलोद्भवाय ब्रह्मणे ज्येष्ठ पुत्राय ब्रह्मणे, आफ्ना जेठा छोरा नाभि कमलबाट प्रकट भएका ब्रह्माजीलाई दयातुर भावनाले, दयावश करुणावशात भगवानले के दिनुभयो भन्दा हे नि ब्रह्म भनेको वेद, वेद भनेको ज्ञान, त्यस्तो ज्ञान वेदवाणीको उपदेश भगवानले गर्नुभयो। त त्यो वेदवाणी कस्तो भन्दा मदात्मक, मदात्मक भनेको मयि आत्मा मनो येन स मदात्मक धर्म, भागवत धर्म का बारेमा जुन वर्णन छ वेदमा, जुन धर्मको पालन गर्नाले भगवानमा मन लाग्दछ। मदात्मक भनेको मलाई प्राप्त गर्ने हैन, सारा वृत्तिहरू ममा लगाउने त्यस्तो वेदको ज्ञान, मदात्मक वेदको वाणी मैले प्रदान गरेँ। वेदैश्च सर्वैः अहमेव वेद्यः भनेर भगवानले घोषणा गर्नुभएको छ। वेदको प्रतिपाद्य विषय मै हुँ, किनकि वेद त मेरै श्वास हो हैन। भगवानकै श्वास भएपछि वेद भगवानदेखि अलग भए। र अब श्वास भनेको हजुरलाई थाहा छ होला हैन, हाम्रो जीवनमा हाम्रो शरीरमा श्वासको कति महत्त्व छ। यद्यपि आत्मा सर्वोपरि हुँदा हुँदै पनि यो श्वास कसरी महत्त्वपूर्ण छ वेदमा एउटा चर्चा आउँछ नि, ठुलो कोही झगडा गरे भन्ने आउँछ है, झगडा गरे इन्द्रियहरूमा, यो ईर्ष्या भएछ, को ठुलो को ठुलो भन्ने कम्पिटिसनमा आए एक दिन यी इन्द्रियहरू, कर्मेन्द्रिय ज्ञानेन्द्रियहरू सबैमा झगडा गर्न थालेछन्, तँभन्दा म ठुलो, मभन्दा तँ ठुलो कसरी भनेर आफ्नो आफ्नो विशेषताले गर्वित भएर नमिलिकन मिलेर गर्नुपर्ने थियो कार्य हैन। एउटा अब हाम्रा यी सामान्य तलका कर्मचारी कस्ता छन् भन्दा कोही अन्धा छन्, कोही लङ्गडा छन् हैन।
अब हाम्रा कर्मेन्द्रियहरू यी अन्धा छन्, यिनीहरूमा दृष्टि छैन। र हाम्रा यी ज्ञानेन्द्रियहरू लङ्गडा छन्, यिनीहरूले कार्य गर्न सक्दैन, सबै थाहा हुन्छ तर काम गर्न सक्दैनन्। अन्धपङ्गु न्यायले हाम्रो शरीर चलेको छ, हजुरहरूलाई थाहा होला, त्यो अनुभव गर्नुभएको छ। हाम्रा जो 5 ज्ञानेन्द्रिय हुन्, यी 5 ज्ञानेन्द्रियले सबै कुरा थाहा पाउँछन्। आँखाले रूप देख्दछ, कानले शब्द सुन्छ, तर हाम्रो कान त्यहाँ पुग्दैन, हैन? कान त जहाँ दौडेर जाँदैन, दौडिने त पाउनै हो, त्यो कर्मेन्द्रियले नै काम गर्ने हो। तर ज्ञानेन्द्रियले सबै थाहा पाउँछ अनि कर्मेन्द्रियलाई भन्छ यहाँ यस्तो बोल्नु, जाउँ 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 भनेपछि अब हिँड्छ, हैन? यो अनि हातलाई यो काम गर्नु पर्यो भनेर सिग्नल पठाएपछि मात्र, ज्ञानेन्द्रियले आदेश दिएपछि मात्र कर्मेन्द्रिय चल्दछन्। त्यस हुनाले कर्मेन्द्रिय भनेको साधन हो, अब ज्ञानेन्द्रिय भनेको यो, यसलाई सबै थाहा हुन्छ तर यो बसेर आफूले केही गर्न सक्दैन। त्यही भएर ज्ञानेन्द्रियलाई लङ्गडाका रूपमा अनि कर्मेन्द्रियलाई अन्धाका रूपमा वर्णन गरेको छ, अन्ध पङ्गु न्याय अनुसार। अब यी तलका यी सामान्य सेवकहरू हुन्, यी जति पनि हुन् यी सामान्य सेवकहरू झगडा गरेर बसे। अब योभन्दा माथि यी दुइटैलाई नियन्त्रण गर्ने यी माथि अलि ठुल्ठुला मन्त्रालयहरू छन्। यी सामान्य तल कर्मचारी तन्त्र चाहिँ अन्धा र लङ्गडा छन्, यिनीहरू एक अर्कालाई सपोर्ट गरेर यिनीहरू अगाडि बढ्नु छ तलका कर्मचारी तन्त्र। अब यिनीहरूलाई आदेश दिने माथिका जो अन्तःकरण छन्, मन, बुद्धि, चित्त, अहङ्कार, यी पदमा बसेका छन्, यिनीहरूमा पनि झगडा हुन्छ, हैन? यिनीहरूमा पनि झगडा हुन्छ, तँ ठुलो कि म ठुलो, तेरो पद ठुलो कि न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकामा हस्तक्षेप गर्छन् नि त, लोकमा पनि देखिन्छ, तेरोभन्दा मेरो कार्यक्षेत्र महान हो, म माथि हुनुपर्दछ, मेरो अन्डरमा तँ रहनुपर्छ भन्ने एक प्रकारको अहम लोकमा पनि देखिन्छ। वेदमा एउटा कथा आउँछ, यस्तै सङ्घर्ष भयो जीवभित्र, ठुलोको विषयमा लिएर, महानका विषयमा लिएर झगडा गरे। त यो झगडा गर्दाखेरि भगवान्ले भन्नुभयो, तिमीहरूमा उत्तम त्यही हो जो निस्किँदाखेरि सब कमजोर हुन्छ, हैन? पुरै यो धराशायी हुन्छ, यो जीवन धराशायी हुन्छ, त्यही हो ठुलो। सबैले मैले गर्दा यो अडिएको हो, यदि म नहुने हो भने त नष्ट भएर जान्छ भन्ने भान थियो, मेरो कारणले, मेरो कर्मले यो अडिएको छ भन्ने थियो। भगवान्ले भन्नुभयो त्यसो भए तिमीहरू निस्केर जाऊ एक एक गर्दै, अनि जुन चाहिँ निस्किँदाखेरि यो धराशायी हुन्छ त्यही ठुलो हो, तिमीहरूले मान्ने सर्वमान्य त्यही हो भनेर भगवान्ले भन्नुभयो। अन्य इन्द्रियहरू, यी कर्मेन्द्रियहरू, यी ज्ञानेन्द्रिय सबै एक एक गर्दै निस्किन थाले। जब अन्तिममा प्राण आयो, ल ठिकै छ अब मेरो पालो आयो, म चाहिँ हिँडेँ है भनेर प्राण निस्किन मात्र के खोजेको थियो, सबै इन्द्रियहरू लडखडाउन थालेछन्, अचेत हुन थाले, सबै इन्द्रियहरू सबै निष्क्रिय हुन थाले। जब प्राणवायुले भन्यो ल त्यसो भए तिमीहरू सबै ठुला रहेछौ, त्यसो भए म पनि जान्छु नि त, तिमीहरू यहाँ गरी खाओ, तिमीहरूले चलाओ यो सबै फ्याक्ट्री, विश्व चलाओ, होइन विश्व भनेको मानव शरीर, तिमीहरू चलाओ, तिमीहरू ठुला रहेछौ भनेर जब प्राणवायु निस्किन आँटेका थिए, निस्किन आँट्दा तयार हुँदा हुँदै मात्र पनि सबै इन्द्रियहरू शिथिल भए र सबैले हात जोडेर भने हजुर ननिस्किनु, हजुर नै सर्वोपरि हुनुहुन्छ भनेर प्राणलाई सर्वोपरि माने, होइन इन्द्रियहरूले। यद्यपि सबै सर्वोपरि त चैतन्य हो नि, होइन? सर्वोपरि भनेको त त्यो चेतन नै हो, तर साधनका दृष्टिले हाम्रो जो प्राणवायु हो, प्राणवायु अन्य इन्द्रियहरूभन्दा पनि श्रेष्ठ छ भनेर यो वेदमा एउटा कथा आएको छ। त्यो कथाका आधारमा हजुरहरूलाई मैले यो बताएको हो। त जुन कर्म गर्नाले हाम्रो मन भगवानमा लाग्दछ, यद्यपि सबै कर्म श्रेष्ठ नै हुन्, होइन, उत्तम नै हुन्, एकअर्काका परिपूरक हुन्, तर जुन कर्म गर्नाले यो मन भगवानमा जोडिन्छ त्यस्तो उपदेश यो वेदले गर्नुभएको छ। भगवानको वाणी यस्य निश्वसितं वेदाः, त भगवानको जो वाणी भनेको यो वेद हो। अब हैन श्वास प्रश्वासबाट भगवानको स्वत श्वास प्रश्वास नै वेद हो। त वेदले भगवानलाई सिद्ध गर्दछ। जसरी प्राणले हामीहरूलाई सिद्ध गर्दछ, प्राण छ भने यो चेतन छ, यदि प्राणै छैन भने के छ के छ, कामै गर्दैन, ठप्पै बन्द हुन्छ। त्यस्तै यो वेद छ भने ईश्वर छन्, वेदै छैन भने ईश्वरको चर्चा पनि कहाँबाट हुने र? त्यही भएर यो भगवानले भन्नुहुन्छ मेरो श्वास प्रश्वास नै वेद हो, भगवानको जो अस्तित्व नै वेद हो। त्यही भएर हाम्रो दर्शनमा हाम्रा ऋषिहरूले ऋषि परम्परामा हैन नास्तिक शब्दको अर्थ गर्दा नास्तिको वेद निन्दक भनेर मनु महाराजले भन्नुभएको छ। नास्तिक त्यसलाई भनिन्छ जसले वेदको निन्दा गर्छ, वेदलाई मान्दैन, त्यो हो नास्तिक। त्यही भएर बुद्धलाई अस्वीकार गरियो हैन, जो यहाँ बुद्ध त्यति राम्रो साधन बतायो बुद्धले हैन, एसियाकै लाइट हाउस बने एसिया महादेशकै, र पनि अस्वीकार गरियो। किन भन्दा वेद सम्मत बोलेनन्। वेदलाई अस्वीकार गरेको कारणले समाजले, सनातनी समाजले यदि तिमी वेदलाई अस्वीकार गर्छौ भने जस्तो सुकै भगवानको भक्तिको चर्चा गर, जे सुकैको चर्चा गर, तिमी स्वीकार्य छैनौ, चाहे भगवानकै अवतार किन नहोस्। यदि भगवानले नै अवतार लिएर यदि वेद विपरीत बोल्नुहुन्छ भने हामी भगवानलाई नै अस्वीकार गर्ने हाम्रो यो परम्परा रहेको छ। हजुरहरूले यो जान्नुभएको छ, बुझ्नु भएको छ। त त्यस्तो वेदमा के छ भन्दा यस्य मदात्मक धर्म प्रोक्तः भनेर बताउनुहुन्छ। वेदमा मदात्मक धर्म बताइएको छ। वेदले भनेको मेरो वर्णन, ममा मन लगाउने धर्म, मलाई प्राप्त गराउने धर्मको वर्णन वेदमा छ भनेर भगवानले नै भन्दै हुनुहुन्छ। यो उपदेश कसलाई दिनुभयो भगवानले भन्दा सबैभन्दा पहिले ब्रह्मालाई दिनुभयो। तेन प्रोक्ता च पुत्राय मनवे पूर्वजाय साह ततो भृग्वादयो गृह्णन् सप्त ब्रह्म महर्षयः भनेर यहाँ बताउँदै हुनुहुन्छ। त सबैभन्दा पहिले ब्रह्माजीबाट कहाँ आयो भन्दा आफ्ना जेठा छोरा मनुमा, ब्रह्माका पुत्र मनुलाई ब्रह्माजीले दिनुभयो यो वाणीको उपदेश, वेदको उपदेश। फेरि ती मनुबाट मनुले भृगु आदि सप्तम महर्षिहरूलाई प्रदान गर्नुभयो। ततो भृग्वादयो गृह्णन् सप्त ब्रह्म महर्षयः, यी सप्त ऋषि भनौँ, सप्त महर्षि भृगु आदिलाई उहाँले यो वेदको उपदेश दिनुभयो। तेभ्यः पितृभ्यस्तत्पुत्रा देव दानव गुह्यका मनुष्य सिद्ध गन्धर्वा सविद्याधरचारणाः। यिनी महर्षिहरू नै हामी सबैका पिता, गोत्र प्रवर्तक ऋषिहरू हुनुहुन्छ, उत्पत्तिका स्थान हुनुहुन्छ। त यिनी ऋषिहरूबाटै जति पनि अन्य पनि भए यिनैका सन्तानका रूपमा देवता पनि ऋषिहरूकै सन्तान हुन्, दानव पनि ऋषिहरूकै हुन्, यक्ष, मनुष्य, सिद्ध, गन्धर्व, विद्याधर, चारण आदि जति पनि यो फैलिएको छ यिनी ऋषिहरूबाटै ऋषि परम्परामै आउँदछन्। यी पशु पक्षी पनि यी कश्यप आदिका सन्तान भनेर बताइएको छ। किन देवा किन्नरा नागा रक्ष किम पुरुषादयः बह्वस्तेषां प्रकृतयो रजसत्व तमो भुवः भनेर यहाँ बताउँदै हुनुहुन्छ। किन देवः किन्नर, किन देवाः किन्नरा नागा, किन देव किन्नर नाग राक्षस किम पुरुष आदि यी चाहिँ कस्ता हुन् भन्दा यी देवतै प्रजातिका हुन्। त अनुहार खासै राम्रो यिनीहरूको हुँदैन, त्यही भएर स्वरूप त्यस्तो राम्रो नभएको हुनाले यी देवता चाहिँ देवता हुन्, देवकोटिकै हुन्, तर यिनलाई किम देव भनिन्छ। किम देव, किम देवाः भनेर यहाँ बताइएको छ। किम देवः जो मनुष्यकै आकृतिवाला जो व्यक्तिहरू छन् तिनीहरूलाई किन्नर भनिन्छ होइन। किन्नराः यी देव विशेष हुन्, देव योनिकै मानिन्छन्। किन देवा किन्नरा नाग रक्ष किम पुरुषा दया नाग आदि भनेर यहाँ बताउँदै हुनुहुन्छ। बहुवज्ञ बहुवज्ञ तेषां प्रकृतयोः प्रभुतेषां प्रकृतयोः रजसत्वतमो भुवः भनेर यहाँ यो विशेष रहस्य यहाँ उजागर गर्दै हुनुहुन्छ। यो वेदमा यद्यपि वेद मदात्मक हो भनेर अगाडि भगवानले भनिसक्नु भएको छ र यो वेदमा यी ऋषिहरूले, ब्रह्मवादीहरूले, जो वेदलाई जानेका ज्ञानीहरूले यी अलग अलग चर्चा किन गर्दछन् वेदबाट? वेदका ज्ञाता हुने सामान्य व्यक्ति होइन, ब्रह्मवादीले पनि अलग अलग विषयको चर्चा गरेको देखिन्छ भन्ने जो उद्धवजीको जो जिज्ञासा हो, अलग अलग तरिकाले चर्चा गरेका छन्। त्यसमा हजुरले भक्ति सर्वोपरि हो भन्नुभयो, भक्तिलाई केहीको अपेक्षा छैन, अनपेक्षित मार्ग भनेको भक्ति मार्ग हो भनेर बताउनु भयो भन्ने जो प्रश्न थियो, जो उद्धवजीको जो जिज्ञासा थियो, त्यो जिज्ञासा समाधान गर्दै हुनुहुन्छ। त वेदकै अर्थमा यो अलग अलग भेद कसरी भयो भन्दा यहाँ भगवान भन्न लाग्नुभयो, अब कसैले यस्तो छ, कसैले यस्तो छ, कसैले यस्तो छ भनेर त्यही वेदबाट धेरै धेरै अर्थवाद निकाल्नुको कारण चाहिँ प्रकृतयो रज सत्व तमो भुवः, यो प्रकृतिका जति पनि यी गुणहरू छन्, यी स्वभावहरू छन्, सबैको प्रकृति, सबैको स्वभाव अलग अलग हुन्छ संसारमा। यो त्रिगुणमय सृष्टि भएको हुनाले जति संसारमा जति पनि जीवहरू छन् सबैको स्वभाव अलग अलग हुन्छ। कोही रजोगुणी छन्, कोही सत्वगुणी छन्, कोही तमोगुणी छन्। त्यही भएर यिनीहरूले आफ्नो अन्तःकरण अनुसार आफ्नो अन्तःकरणको सिसामा कुन रङ रङ्गिएको छ हैन। हामीले चस्मा लाउँछौँ नि, चस्मामा हरियो सिसा लगायो भने, रातो रातो सिसा लगायो भने, पहेँलो कलरको रङले ओतप्रोत भएको सिसा लगायो भने बाहिर हेर्दा उस्तै उस्तै देखिन्छ है, र उसलाई त्यही नै सत्य लाग्दछ, त्यसैलाई उसले स्वीकार्दछ, त्यसैमा आनन्द आउँदछ। त्यस्तै हाम्रो अन्तःकरणमा कस्तो रङ्ग रङ्गिएको छ त्यही अनुसार उसले आफ्नो स्वभाव अनुसार नै वेदको उपदेशलाई उसले ग्रहण गर्दछ। वेद एउटै हो, वेदवाणी एकै हुन्। जहाँ वेदवाणी प्रवेश गर्दछन् उसभित्र, अब उसले त्यो सिसामा प्रतिबिम्बित हुने जो सिसा हो नि, वेदको ध्वनि ठोकेर जहाँ फर्किन्छ नि उतिर जीवतिर फर्किने जो अन्तःकरणको सिसा छ, त्यो अन्तःकरण जस्तो कलरको छ, जुन स्वभावको छ, वेदका विषय पनि त्यही रूपमा, त्यही स्वभावका, त्यही रङ्गिन, त्यही रङ्गका देखिन्छन् भनेर यहाँ बताउँदै हुनुहुन्छ। र यो अनुभव गराउनका लागि अथवा एउटा वेदमा एउटा राम्रो कथा नै छ, बडा राम्रो कथा आएको छ। यी एक दिन मनुष्य, यी असुरहरू, यी ऋषिहरू, यी देवताहरू, मनुष्य, असुर र यी देवता गए ब्रह्माजी भए ठाउँमा, पितामह सबैका हजुरबा त उहाँ नै हुनुहुन्छ, गएर अब शिक्षा लिनका लागि गएका थिए। तीनवटा दको हजुरहरूलाई यो कथा सुन्नुभएको छ, यो आचार्यहरूले सुनाउनु भएको छ। ब्रह्माजीले the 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 मात्र भन्नुभयो, केही पनि भन्नु भएन अर्थ, केवल द शब्दको उच्चारण गर्नुभएको त्यहाँ कथा छ। त ती तिनटैले बुझे, दैत्यहरूले पनि बुझे, देवताले पनि बुझे, मानवले पनि बुझे। अब के बुझे भनेर हेर्नु, ब्रह्माजीले केही भन्नु भएन, लम्बे चौडे केही उपदेश दिनु भएन। वास्तवमा हामी कहिलेकाहीँ चर्चा गर्छौँ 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 धेरै धेरै भएर लास्टमा हात लागेको केही हुँदैन है। थोरै बोलेर पनि धेरै कुरा हामीहरूले अनुभव गर्न सक्छौँ र धेरै बोलेर पनि हामी केही अनुभव नगरिकन पनि बस्न सक्छौँ। यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। त ब्रह्माजीले धेरै लामो प्रवचन गर्नु भएन, केवल द मात्र भन्नुभयो, केवल त बुझेँ भने सबैले। त असुरहरूलाई, दैत्यहरूलाई भगवान्ले बोलाउनु भयो, बाबु ल भन त तिमीले के बुझ्यौ हँ, मैले द भने त तिमीले के बुझ्यौ यहाँ भनेर सोद्धा दैत्यहरूले भने, हे पितामह, हे हजुरबा, हामीहरूले जान्यौँ, हामीहरूले बुझ्यौँ हजुरले हामीहरूलाई के उपदेश दिँदै हुनुहुन्छ भनेर। अनि के बुझ्यौ भनेर सोद्धा दैत्यहरूले भने, हामी धेरै अन्य जीवहरूलाई सताउँदछौँ, हामी दुःख दिन्छौँ, हामी कष्ट दिन्दछौँ, हामी पीडा दिन्छौँ, जीवहरूलाई हामीहरूले धेरै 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 दुःख दिएको हुनाले हजुरले भन्नुभयो दया गर, दुःख दिनु ठिक होइन, यसरी प्राणीहरूलाई दुःख दिनु, कष्ट दिनु, जीवहरूलाई सताउनु यो ठिक होइन। त्यही भएर हजुरले जो द भन्नुभयो, हामीहरूले दया गर्नुपर्ने रहेछ प्राणीप्रति, यो असुरहरूले लिएछन्। यो असुरहरूले लिए।
ब्रह्माजीले भन्नुभयो ठिक भन्नुभयो, पठायो, खुसी हुनुभयो। अब देवताहरू आए, देवतालाई सोध्नु, ए देवता हो तिमीहरूले के बुझ्यौ? बुझ्यौ भन्दा अँ बुझ्यौँ भने। के बुझ्यौ भन्दा हामी स्वर्गमा छौँ, विषय भोग गरे, स्वर्गको विषय भोगमा बसेका छन् होइन, अप्सराहरूका साथमा, गन्धर्वहरूका साथमा नाच गान खाएका छन्, अमृत पिएका छन्, बसेका छन्, रमाइलो गरेका छन्, इन्द्रियको उत्सव मनाएका छन्, नित्य यौवन 16 वर्षका छन्, देवलोकमा सबै देवताहरू युवा छन्। र उनीहरूले भने हामी विषय भोगमा चुर्लुम्म डुबेका छौँ, हाम्रो मन, हाम्रा इन्द्रियहरू हाम्रा वशमा छैनन्, त्यही भएर हजुरले द भन्नुभयो, दमन गर होइन, सेल्फ कन्ट्रोल होइन, संयमित बन भन्ने इन्द्रिय दमन भनेर हजुरले उपदेश दिनुभयो। यसरी इन्द्रियमा बग्ने होइन, इन्द्रियको विषयमा नबग, आफूले आफूलाई सम्हाल भन्ने हजुरले उपदेश दिनुभयो भनेर ब्रह्माजीलाई भने। अनि ब्रह्माजीले भन्नुभयो ठिक छ त, ठिक भन्नुभयो, स्वीकार्नुभयो, ल ठिक छ भनेर मान्नुभयो। र मनुष्यहरू थिए, मानवहरूलाई बोलाउनु, है तिमीहरूले के बुझ्यौ भन्दा हामीहरूले पनि बुझ्यौँ भन्दै गए मनुष्यहरू। हाम्रा कोही पहिलेका प्रतिनिधि गए, मानव जातिका प्रतिनिधि। ब्रह्माजीले सोध्नु, है मनुष्य तैँले के बुझिस् भनेर ब्रह्माजीलाई सोध्नुभयो। सोद्धाखेरि मनुष्यले भन्यो, हे पितामह, हाम्रो स्वभाव के छ भन्दा दिन रात कौडी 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 जम्मा गरेको जम्मा गरे, जम्मा गरेको जम्मा गरे, जम्मा गरेको जम्मा गरे, यस्तो लोभ छ ममा, यस्तो लोभ छ, एक कौडी खर्च गर्न मन लाग्दैन, खालि जम्मा गर्न मात्रै मन लाग्छ, कसैलाई दिन मन लाग्दैन, खालि खालि जम्मा गर्ने सङ्ग्रह गर्ने यो स्वभाव भएको हुनाले हजुरले हामीहरूलाई भन्नुभयो यसरी कमाएर मात्र हुँदैन, दान पनि गर, वितरण गर भनेर हजुरले उपदेश दिनुभएको हो जस्तो लाग्यो। त हजुरले दिएको द उपदेश मेरा लागि दान हो भनेर मनुष्यले स्वीकार। ब्रह्माजीले भन्नुभयो ठिक भनेर बताउनु। अब यहाँ बुझ्ने कुरो के छ भन्दा ब्रह्माजीले केवल एउटा शब्द प्रयोग गर्नुभयो, द मात्र भन्नुभयो होइन। त वेदमा जो साधनहरूको वर्णन छ अधिकारी भेद अनुसार, उसको अन्तःकरण अनुसार, अब राजसी व्यक्ति छ कि तामसी व्यक्ति छ कि सात्विक व्यक्ति छ, त राजसी व्यक्तिमा त रजोगुण अनुसारकै उपदेश हुन्छ, सत्व होइन सात्विक व्यक्तिमा सत्वगुणलाई बढाउने उपदेश हुन्छ, तमो व्यक्तिमा त्यो तामसी जो स्वभाव भएको व्यक्तिलाई त्यहाँबाट उठाउने यो उपदेश हुन्छ। हेर्न, जसमा जो छैन होइन, जो भित्र जुन चिजको अभाव छ त्यही वस्तु प्रतिमय प्रदान गर्ने नै यो वेदको वेदता भनेर। वेदको वेदता भनेको के हो भन्दा जो कुनै काहीँ केही लेखेको छैन त्यस्तो कुरा वर्णन गर्ने होइन, ऊभित्र भएको जो भावना अनुसार नै वेदले ती विषय वस्तुहरू प्रदान गर्दछन्। अब हेर्नु, हेर्दाखेरि एउटै छ, वेदको उपदेश एकै खालको छ, हेर्नु एउटै शब्द छ, उपदेश शैली एउटै छ वेदमा, तर यी आचार्यहरूले ग्रहण गर्दाखेरि अलग अलग तरिकाले अर्थ ग्रहण गर्नुभएको छैन। शङ्कराचार्यले त्यही वेद पढे, त्यही अर्थ भेटे है, हाम्रो रामानुजाचार्यले त्यही वेद पढ्नुभयो, अलग अर्थ भेट्नुभयो हेर्नु है। अब मध्वाचार्यले त्यही वेद पढे, अलग अर्थ भेट्छन्, निम्बार्काचार्यले त्यही वेद पढ्छन्, अलग अर्थ भेट्छन्। वेदको शब्द तिनै हुन्, फेरि जस्ताको तस्तै छ शब्द, तर अधिकारी भेद अनुसार, अन्तःकरण अनुसार, उसले आफ्नो स्वभाव अनुसार त्यो वेदको अर्थ ग्रहण गर्दछ। यही नै हो वेदको वेदता, नित्य नवीन, जसको जस्तो अन्तःकरण छ त्यस्तै कुरा बताएको हुन्छ वेदले। त वेदमा भेद हुँदैन, भेद हुन्छ व्यक्तिको अन्तःकरणमा। वेद एकदम निर्दोष छ। ए वेदमा यो किन बताएको, वेदमा यस्तो पनि बताएको रहेछ, त्यस्तो पनि बताएको रहेछ भनेर त्यो निषेध गर्ने कुरो केही छैन। त्यो हाम्रा लागि नहुन सक्छ, अन्य साधकका लागि हुन सक्दछन् भनेर यहाँ नबताउँदै हुनुहुन्छ। यसरी अलग अलग स्वभाव भएको हुनाले प्रवस्तेषां प्रकृतयः, यो रजोगुणी, सत्वगुणी, तमोगुणी प्रकृति भएका जीवहरूका लागि, साधकका लागि उनीहरूले वेदबाट त्यही कुरो नै प्रकट गर्दछन्। यसरी वेदको एउटै वाणी छ, तर अर्थमा अलग अलग हुन्छ, अर्थ अलग अलग हामीहरूले अनुभव गर्न सक्छौँ हैन। एउटा जस्तै एउटा साधु कोही एकजना कोही महाभागवत हुनुहुन्छ हैन, महाभागवतलाई देख्दाखेरि एउटा साधु हुनुहुन्छ, उहाँलाई देख्दा साष्टाङ्ग गरौँ गरौँ भन्ने भाव आउँछ कसैलाई हैन, सम्मानको भाव आउँछ। अनि कसैलाई ए हेर यो पाखण्डी भन्ने भाव पनि आउँछ, अर्को सँगै भएको अर्को व्यक्तिलाई अलग भाव पनि आउन सक्छ। व्यक्ति त एउटै हो, बिचरा साधु एउटा बसिरहेछ, त्यही एउटा साधुलाई देख्दा, एउटा सन्त, एउटा भागवत, एउटा वैष्णवलाई देख्दा कसैको मनमा सद्भाव सृजना हुन्छ, गएर पूजा गरौँ, आराधना गरौँ, साष्टाङ्ग गरौँ भन्ने भाव आउँछ। अनि एउटाको मनमा द्वेष आउँछ हैन, कस्तो पाखण्डी रहेछ हैन भनेर एउटाले खिल्ली उडाइरहेको हुन्छ, अपमान गरिरहेको हुन्छ, कसैले हँसी मजाक गरिरहेका हुन्छन्, कसैले जिस्काइरहेका हुन्छन् हैन, आफ्नो आफ्नो भाव अनुसार। अब त्यहाँ साधुमा त केही छ त भन्दा केही छैन, साधु त आफ्नो रूपमा बसेका छन्, तर एउटाको मनमा साष्टाङ्ग गर्ने, पूजा गर्ने भावना आयो, एउटाको मनमा हँसी मजाक गर्ने, उपहास गर्ने भावना आयो, र एउटाको मनमा यिनलाई दण्ड दिने र काम नकाज यत्तिकै घुमेर हिँडेका छन्, काम नपाएर समय बर्बाद गरेर यिनीहरूलाई त लगेर जेलमा बन्द गर्नुपर्ने, दण्ड दिनुपर्ने, बाँधेर पिट्नुपर्ने, यत्तिकै घुमेर खाएका छन् कामै नगरिकन भनेर कसैलाई दण्ड दिने घृणाको भाव पनि आउन सक्छ। त्यही भएर व्यक्तिको अन्तःकरण अनुसार नै, स्वभाव अनुसार नै सात्विक हैन, राजसी तामसी कुन वृत्ति छ, कुन गुण उसमा ज्यादा छ, त्यस अनुसार नै उसले रियाक्ट गर्ने हो, यो संसारमा प्रतिक्रिया दिन्छ। त्यसो हुनाले वेदले यो तरिकाले वेदले बताएका छन्। त प्रकृतिमा यी अलग अलग स्वभाव भएको हुनाले यथा प्रकृति सर्वेषां चित्रा वाचा स्रवन्ति भनेर बताउनुहुन्छ। या हि याभिर्भूतानि विद्यन्ते भूतानां मतयस्ततः यथा प्रकृति सर्वेषां चित्रा वाचा स्रवन्ति भनेर यो प्रकृतिमा यो विचित्रता आएको कहाँबाट भन्दा यो शरीरमा भेद पनि के गरी भएको भन्दा यो बुद्धिमा भेद भएकाले नै यो सत्व रज तमो गुणको वृत्ति अनुसार बुद्धि हुनाले सात्विक राजसी तामसी वृत्तिद्वारा बुद्धिको निर्माण हुने हुनाले यो विचित्रता प्रकृतिमा देखिन्छ। हाम्रो शरीरमा पनि यो भेद देखिन्छ। विचित्र प्रकृति अनुसार नै यी वेदवाणीहरू पनि प्रकट भएका छन्। विचित्र यो वेदवाणी छन्। जो विचित्र वेदवाणीबाट जुन अर्थ प्रकट भइरहेको छ, अर्थको जो धारा हो, अर्थको जो वाणी प्रकट भइरहेको छ, आफ्नो स्वभाव अनुसार नै लिन्छन् हैन। वेदबाट हरेक व्यक्तिले आफ्नो स्वभाव अनुसारकै ज्ञान प्राप्त गर्दछन्। अब तामसी व्यक्तिहरूले त्यहाँ भएका हिंसा कुराहरूलाई लिन्छन्, ती ठुला ठुला यज्ञ, ठुल्ठुला अनुष्ठानलाई स्वीकार्दछन्। अब कोही कोही जो शुद्ध अन्तःकरण छन् हैन, सात्विक वृत्ति भएका व्यक्तिले सबै थोक परित्याग गरेर न्यास विद्यालाई स्वीकार्दछन्, शरणागत हुन्छन्, आत्मसमर्पण गरेर ढुक्क भएर यो वेदको प्रतिपाद्य विषय यही हो भनेर ढुक्क भएर बस्दछन्। अब एउटा कोही कर्ममा लागेको छ, कोही अनुष्ठानमा लागेको छ, कोही उच्चाटन मारण आदि कर्ममा लागेको छ, हिंसात्मक कर्ममा लागेको छ, त्यही वेद पढेर वेदमा यसो भनेको छ भन्दै दौडेको छ। अब कोही कोही सत्ववृत्ति हुन्छन् सात्विक व्यक्तिहरू, वेदले यसो भनेको छ भनेर वेदलाई नै प्रमाण मानेर सर्वस्व त्याग गरेर भगवानका शरणमा भएर ढुक्क भएर बस्छौँ। यसरी स्वभाव अनुसार नै यी दोहन गर्दछन्, अर्थको दोहन। हजुरहरूलाई यो भागवतमा अनुसन्धान गर्दा अनुभव गर्नुभएको छ, पृथ्वी दोहनको पृथ्वी महाराजले पृथ्वीलाई दुहुनुभयो होइन भनेर मनु महाराजलाई बाछो बनाएर पृथ्वीलाई दुहुनुभयो, दोहन गर्नुभयो भनेर यो एउटा कथा सुन्नुभएको होला। त पृथ्वीको त्यहाँ दोहन गर्दाखेरि त्यही गाईबाट, तिनै पृथ्वीबाट अमृत पनि प्रकट भयो र मदिरा पनि प्रकट भयो होइन। देवताहरूले दोहन गरे अमृत प्राप्त गरे, यी दैत्यहरूले दोहन गरेका मदिरा प्राप्त गरे, वारुणी मदिरा प्राप्त गरेर पिएर आनन्दले बसे दैत्यहरू। देवताहरूले अमृत प्राप्त गरे, यही पृथ्वीको दोहन गर्दा आनन्दले पिएर बसेका छन् होइन। उसको स्वभाव अनुसार वस्तु प्राप्त हुँदै जान्छ भनेर यहाँ बताउनुहुन्छ।
यथा प्रकृति सर्वेषां चित्रवाचा स्रवन्ति, प्रकृतिमा भएको त्यो आफ्नो गुण अनुसार नै हामीहरूले प्राप्त गर्ने हो। एवं प्रकृति वैचित्र्यात् विद्यन्ते मतयो नृणां पारम्पर्येण केषाञ्चित् पाखण्ड मतयो परे भनेर यहाँ फेरि अनुभव गर्दै हुनुहुन्छ। यस तरिकाले यो प्रकृति नै विचित्र भएको हुनाले, सत्व रज तमगुणले युक्त यो प्रकृति भएको हुनाले अन्तःकरणमा हाम्रो जस्तो भाव छ, जस्तो संस्कार छ, त्यही संस्कार अनुसार त्यही भाव अनुसार नै यो अलग अलग हुन्छ बुद्धि व्यक्तिको। हामीमा यो बुद्धि भेद कसरी आउँछ, कसैले भनेर हो भन्दा कसैले भनेर पनि हाम्रो बुद्धि बिग्रिने होइन, केही होइन। हाम्रो जो वृत्ति छ, हाम्रो जो स्वभाव छ, यो स्वभाव हो मुख्य कुरो। यो स्वभावलाई हामीहरूले ठिक गर्नु पर्छ।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले, रामानुज भन्न जान्यौँ स्वामीजीकै कृपाले। मूलद्वय चरम मन्त्र, मूलद्वय चरम मन्त्र भुल्नुहुन्न हामीले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ, जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई, जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्री भाष्यकार रामानुज स्वामीजी महाराजको जय। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। भारतको पल्लो छेउ भूतपुरी आई, भारतको पल्लो छेउ भूतपुरी आई। विष्णु दीक्षा प्रचार गर्दै भक्तहरूलाई, विष्णु दीक्षा प्रचार गर्दै भक्तहरूलाई। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। शिरमा हेर गेरु वस्त्र सन्तजीको भाव, शिरमा हेर गेरु वस्त्र सन्तजीको भाव। कलियुगमा मानवलाई देखाउनु भो मार्ग। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप।
वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। घोर कलियुगमा आई शङ्ख चक्र साथ, घोर कलियुगमा आई शङ्ख चक्र साथ, मोक्ष हुने बाँड्नुभयो आचार्य अर्चिरादि मार्ग। मोक्ष हुने बाँड्नुभयो अर्चिरादि मार्ग। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। कालो कलियुगमा पनि, कालो कलियुगमा यहाँसम्म आई, कालो कलियुगमा पनि यहाँसम्म आई, तीन मन्त्र दिनुभयो भक्तहरूलाई, तीन मन्त्र दिनुभयो भक्तहरूलाई। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। अमृत जस्तो मिठा बाणी सुनाएर लाग्दा, अमृत जस्ता मिठा बाणी सुनेर सुनौ सुनौ लाग्दा, सुन्दा सुन्दै हृदयमा श्रद्धा भक्ति जाग्दा, वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। यस्ता प्यारा आचार्यको दर्शन पाउनु कहाँ, यस्ता प्यारा आचार्यको दर्शन पाउनु कहाँ। अध्य क्या हो, अध्य भई आद्य भई बस्नुपर्छ, श्रद्धा भई बस्नुपर्छ सबैको हृदयमा। वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो रामानुज स्वरूप। यस्ता प्यारा आचार्यको दर्शन पाउनु कहाँ, श्रद्धा भई बस्नुपर्छ सबै प्राणीमा। शेष वैकुण्ठको त्यो शेष रूप पाल्नुभयो वैकुण्ठ स्वरूप। श्री लक्ष्मीनारायण भगवानको, श्री रामानुज स्वामीजी महाराजको यो त्यतै।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। 100।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय।